जनसङ्घर्षपछि स्थानीय आवश्यकता महसुस गरी राज्य पुनर्संरचना आयोगद्वारा तत्कालीन बाघे फड्के, भाटखोला, आरुखर्क र फेदीखोला गाउँ विकास समितिहरूलाई समेटेर फेदीखोला गाउँपालिका घोषणा गरिएको गाउँपालिकावासीलाई सर्वविदितै छ। स्पष्ट नीति नियम, स्रोत साधन तथा कर्मचारीको अभावको बावजुद पनि अन्यलताको माझ सुरुवाती महिनादेखि नै हामीले आफ्नो गतिलाई मत्थर हुन दिएनौँ। गाउँपालिकामा पदाधिकारी पदस्थापना गरे लगत्तै स्थानीय सरकारको महसुसता दिलाउन हामीले नागरिकताविहीन नागरिकलाई नागरिकता प्रदान गर्यौं। पहुँचको अभावमा तत्कालीन सरकारी निकायबाट नागरिकता नपाएका अशक्त, पिछडिएका वर्गहरूलाई नागरिकता वितरण गर्यौं। उक्त कार्यक्रमबाट 100 बढी विशेषत वृद्ध तथा अपाङ्गहरू लाभान्वित भएका थिए। वैदेशिक रोजगार र विविध पारिवारिक बाध्यताका कारण सहर केन्द्रित बसोबास बढ्दै गएको यथार्थलाई मध्यनजर गर्दै गाउँमा रहेका ज्येष्ठ नागरिकलाई लक्षित गरी ज्येष्ठ नागरिक स्वास्थ्य स्याहार तथा शिविरको अवधारणा सुरु गर्यौं। प्रत्येक महिनाको अन्तिम हप्ता गाउँपालिकाका स्वास्थ्यकर्मी घर घरमा गई स्वास्थ्य परीक्षण, काउन्सिलिङ तथा रोग अनुसारको सामान्य औषधि वितरण गर्दै आइएको छ भने ज्येष्ठ नागरिक परिचय पत्र वितरण गरिएको छ। साथै प्रत्येक नागरिकहरूको रेकर्ड सफ्टवेयरबाट हेर्न मिल्ने व्यवस्था हामीले अपनाउँदैछौँ। फोहोरलाई मोहोर बनाउन हामीले फेदीखोला सफाई केन्द्र स्थापनाको चरणमा छौँ। घर समाज सफा बनाउन घरबाट निस्किएका कुहिने फोहोरलाई कम्पोस्ट मल बनाइनेछ, जसको लागि गाउँपालिकाले आवश्यक तालिम प्रदान गरेको छ र बजार क्षेत्रका ठोस सामग्रीलाई गाउँपालिकाद्वारा सञ्चालित सवारी साधनले समय तालिका अनुसार सङ्कलन गर्नेछ। वडा नम्बर 2 मा निर्माणाधीन सफाई केन्द्रमा ठोस सामग्रीहरूलाई सङ्कलन गरी प्रशोधनको लागि अन्यन्त्र पठाइनेछ, जसबाट गाउँपालिकाको आर्थिक स्रोतमा सहयोग पुग्ने निश्चित छ।
सफा घर आँगन र टोल, फेदीखोला गाउँपालिका वडा नम्बर 5, बाँगे फड्के, पूर्ण।
परम्परागत ढड्डा प्रणालीलाई विस्थापित गर्दै गाउँपालिका कार्यालयले ई-गभर्नेन्सको सुरुवात गरेको छ। सम्पूर्ण वडा कार्यालयमा अप्टिकल फाइबर जडान गरिएको छ भने सफ्टवेयरबाट सबै वडाका गतिविधि गाउँपालिका कार्यालयसँग कनेक्सन गरिनेछ।
गाउँपालिकाबाट प्रदान गरिने सेवा प्रभावकारी तथा यथाशीघ्र रूपमा दिलाउनको लागि कार्यालयमा सफ्टवेयर प्रणालीको सुरुवात गरेका छौँ। गाउँपालिकाको वेबसाइट, मोबाइल एप्सको प्रयोग गरी सेवाग्राहीले अनलाइनबाट नै सेवा लिन सक्नेछन्। त्यस्तै सुझाव तथा गुनासो पनि पठाउन सक्नेछन्। गाउँपालिकाको प्रत्येक नागरिक अभिलेख सफ्टवेयरमा राख्ने व्यवस्थाको सुरुवात गर्दैछौँ। गाउँपालिकामा रहेका प्रत्येक विद्यार्थी, शिक्षकको अभिलेख सफ्टवेयरमा राख्ने कार्य जारी छ। शिक्षा नै विकासको मुख्य आधार भएकाले हामीले एक वर्षको अवधिमा शैक्षिक गुणस्तरलाई मुख्य प्राथमिकतामा राख्यौं। मुख्यतः गाउँपालिकामा रहेका विद्यालयलाई प्रविधिसँग जोड्ने तथा गुणस्तर अभिवृद्धिमा जोड दियौं। हरेक विद्यालयमा कम्प्युटर विषय अनिवार्य गरेर गाउँपालिका र विद्यालयको लागतमा मावि तृतीय दरबन्दी सृजना गरी दक्ष शिक्षकको व्यवस्था गरिएको छ। शैक्षिक प्रशासनलाई सुदृढीकरण गर्न ई हाजिरीको व्यवस्था गरिएको छ। बढ्दै गएको प्रविधिको भरपूर उपयोग गर्ने हेतुले सम्पूर्ण विद्यालयहरूमा इन्टरनेट तथा ई लाइब्रेरीको अवधारणा सुरुवात गरिरहेका छौँ। शैक्षिक वातावरणलाई प्रभावकारी तथा रचनात्मक बनाउने उद्देश्यले टकिङ टिचर प्रविधिलाई दुईवटा विद्यालयमा परीक्षण सुरु गरेका छौँ। नेपाली र अङ्ग्रेजी भाषामा उक्त डिभाइसले किताबमा भएको अक्षर टच हुन साथ आफै बोल्नेछ, जसबाट परम्परागत पढाइको शैलीको तुलनामा 80% बढी विद्यार्थीको ध्यान पढाइतर्फ आकृष्ट पार्नेछ। सामुदायिक विद्यालयप्रति मनोबल बढाउन हरेक जनप्रतिनिधि तथा सरकारी शिक्षकले आफ्ना छोराछोरी सामुदायिक विद्यालयमा पढाउनु पर्ने नियम कार्यान्वयन गरेका छौँ। गत वर्षहरूको तुलनामा यस वर्ष स्थानीय सरकारको भर्ना अभियानले सामुदायिक विद्यालयमा विद्यार्थी चाप बढाएको छ। चाप अनुसारको गुणस्तर अभिवृद्धि गर्न सोही अनुसारको पूर्वाधार गर्ने व्यवस्थित प्रणाली लागू गरेका छौँ। बाल शिक्षा कक्षामा अध्यापनरत शिक्षकहरूको प्रोत्साहन स्वरूप तलब वृद्धि र तालिम प्रदान गरिएको छ। वैज्ञानिक र व्यवस्थित परीक्षा प्रणाली अपनाउने उद्देश्य अनुसार सुरुवाती चरणमा कक्षा 8 को परीक्षा सम्पन्न तथा नतिजा मूल्याङ्कन र प्रमाणीकरण गरियो। देउराली गलेम खामुहाले 85 ग्रामीण सडक खण्डबाट सुरु गरिएको सडक निर्माण कार्य एक वर्षभित्र 40 बढी सम्पन्न भए भने 4वटा जारी छन्। जोगी स्थान, खड्का गाउँ, चाउके सुवारा, भाटखोला, चनौटे, बाङ्गे, गोगनपानी, सेतीदोभान, खड्केटारी, सर्केटारी, सार्की गाउँ, पारिकावारी, समरेश लगायतमा नयाँ ट्र्याकहरू खनिएका छन् भने बाङ्गे, गाउँले पँधेरो, कोल्काचौर, गुर्दुम, खहरे, नुवाकोट, फेदीखोला, मिरुवा डाँडा, देउराली, सर्केटारी, कुडुले, दामगढे, आगेकुना, लामीस्वारा, पर्सेभाटीमा ग्रामीण सडक स्तरोन्नति भएको छ। त्यस्तै घोभिन्ने मट्टीखान ग्रामीण सडक खण्डको डिपिआर सहित स्तरोन्नति भइरहेको छ। इलिची र फड्के नयाँ चक्रपथले जोडिएको छ। यस अवधिमा गाउँपालिकाको पहलमा 61 लाख बराबरको सर्केटारी 85 सडक खण्ड योजनाको लागि रकमान्तर भएको छ भने निर्माण कार्य यसै साताबाट सुरु हुँदैछ। त्यसैगरी गलेमभिरको वरिष्ठ भूगर्भविद डाक्टर रञ्जन कुमार दाहालको टोलीले अध्ययन गरी प्रतिवेदन तयार गरिरहेको छ। सडक निर्माण पहलको लागि उक्त प्रतिवेदन केन्द्रीय सरकार र प्रदेश सरकारलाई पठाइनेछ। आरुखर्कमा ट्रस पुल र भाटखोलामा झोलुङ्गे पुल निर्माणाधीन रहेका छन्। स्वच्छ खानेपानी सहज र सर्वसुलभ बनाउन 6वटा खानेपानी आयोजना सम्पन्न भएका छन् भने 4वटा निर्माणाधीन रहेका छन्। आरुखर्क, गलेम, भाटखोला, बाङ्गे फड्के, कुखुरे खोला, सार्की गाउँमा आयोजना निर्माणाधीन रहेका छन् भने सैनिक बस्ती, फेदीखोला बजार र बडा चौरमा सम्पन्न भइसकेका छन्। निर्वाहमुखी कृषिलाई व्यावसायिक बनाउन गाउँपालिकाले एक गाउँ एक उत्पादन अभियानलाई तीव्रता दिएको छ, जस अन्तर्गत कृषि विज्ञहरूले माटो परीक्षण, कृषक धुरी सर्वेक्षण तथा खेतीयोग्य जमिन विभाजन गरिरहेको छ। यस अवधिमा बिउ वितरण, व्यावसायिक तालिम, अदुवा बजारीकरण सम्बन्धी भ्रमण, प्लास्टिक टनेल वितरण, असिना छोप्ने पाली, प्लास्टिक पोखरी वितरण गरिएका छन्। कृषकको सहजता र व्यावसायिकताको लागि हाते ट्र्याक्टर वितरणको तयारी भएको छ।
यो चाहिँ कृषि औजार चाहिँ गाउँपालिकाले चाहिँ।
हालै मात्र भाटखोलामा माछा पालनको सम्भाव्यताको प्रतिवेदन तयार गरिएको छ।
त्यसैगरी गाउँपालिकाभित्रका गाउँलाई कागती गाउँ बनाउने उद्देश्यले 3000 बेर्ना वितरण गर्ने तयारी रहेको छ। बालक तथा युवाको क्रिकेट मोहलाई मध्यनजर गर्दै क्रिकेट खेल मैदान निर्माण सुरु गरिएको छ भने फेदीखोला रङ्गशालाको स्तरोन्नति भइरहेको छ। प्रतिभा पहिचान गर्न गाउँपालिकाको आयोजनामा अध्यक्ष कप 7 साइड कार्यक्रम, वडा स्तरमा भलिबल प्रतियोगिता सुरु गरिएको छ। हामीले नमुना प्रोजेक्टको रूपमा युवा रोजगार बैंक सुरु गरिसकेका छौँ। उक्त बैंकले गाउँपालिकामा रहेका युवाहरूको योग्यता, सिप, अनुभव मूल्याङ्कन गरी उचित रोजगारको लागि काउन्सेलिङ तथा पहल गर्नेछ। महिलालाई सबल बनाउन क्षमता विकासका कार्यक्रमहरू जस्तै उद्घोषण तालिम, जीविकोपार्जन तालिम प्रदान गरेका छौँ। गाउँपालिकामा गठित न्यायिक समितिले हालसम्म 10वटा मेलमिलाप सम्बन्धी कामलाई न्यायोचित ढङ्गले टुङ्ग्याएको छ। साथै सबै वडामा मेलमिलाप केन्द्र स्थापनाको लागि मेलमिलाप सम्बन्धी तालिम प्रदान गरिरहेको छ। जनताको जनगुनासो सुन्न तथा योजना कार्यान्वयनमा स्थानीय सरकारसँग समन्वय गर्न सबै वडामा टोल सुधार समिति गठन गरिएका छन्। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय गौरवको आयोजना गोर्खा स्मारक ट्रस्टद्वारा निर्माणाधीन गोर्खा स्मारक पार्कलाई पूर्णता दिलाउनको लागि केन्द्रीय सरकार, प्रदेश सरकारसँग पहल कदमी अभियान चलाएका छौँ। प्राचीन संस्कृति झल्काउने उद्देश्यले रामकोटमा निर्माणाधीन संग्रहालय र रामकोट होमस्टेलाई भौतिक तथा आर्थिक विकासमा सहयोग गरिएको छ। मट्टीखानमा पिकनिक स्पट निर्माण भइरहेको छ भने समग्र गाउँपालिकाको बृहत पर्यटन योजना अनुसार भालु पहाड पर्यटन एकीकृत योजना तयार भएको छ।